माया पनि लाइयो कति गीत पनि गाइयो रहरै रहरमा। नौ नौ महिना कोखमा राखी तिमीले भित्र्यायौ मलाई यो संसारमा बोकी। जति कठिन परिस्थिति आए पनि तिमीले हुन दिनौ आमा केही पनि। अप्पोइ दर्पण राईको शब्द सङ्गीतमा नि होइन, यो मुटु दुख्छ किन भन्ने मेरो भर्जनमा पनि आउँदैछ कि, प्लिज हेरिदिनु ल। बरु म तपाईँलाई ताप्लेजुङको छुर्पी खुवाउँछु क्या। Thank you.
दर्शकवृन्द नमस्ते, भ्युज नेपालमा यहाँलाई स्वागत छ र भ्युज नेपालको अर्को एउटा बसाइमा आज पनि फेरि उपस्थित भइसकेका छौँ। अहिले विभिन्न सञ्चार माध्यममा चाहिँ हामीले देखिरहेका छौँ र सुनिरहेका छौँ विभिन्न बाल प्रतिभाहरू होइन, एकपछि अर्को हुँदै चाहिँ अहिले सामाजिक सञ्जाल फेसबुकमा एकदमै धेरै चर्चामा आइरहनु भएको छ बाल गायक, त्यसै गरी बाल प्रतिभाहरू। र यसै सिलसिलामा आज पनि हामी एकजना यस्ता प्रतिभावान व्यक्तिसँग हामी कुराकानी गर्न गइरहेका छौँ। उहाँ सानै उमेरमा धेरै प्रगति गरिसक्नु भएको र धेरै दर्शकहरूको मन जितिसक्नुभएका तिनै बाल गायक हुनुहुन्छ। एकदमै ह्यान्डसम पनि हुनुहुन्छ, यहाँले देखि पनि सक्नुभएको छ। उहाँ हुनुहुन्छ गायक प्रितम आचार्य। प्रितम भाइ, यहाँलाई स्वागत छ भ्युज नेपालमा।
नमस्कार, भ्युज नेपाल हेर्नुभएको सबै दर्शक महानुभावहरूलाई म बालगायक प्रितम आचार्यको तर्फबाट हार्दिक नमस्कार।
वाउ, कति मिठो बोल्नुभएको, कसले सिकाउनु भयो बोल्न?
इन्टरभ्यूहरू गरेर।
ओहो, इन्टरभ्यू गरेर आफै बोल्ने बानी बसेको है। अनि सन्चै हुनुहुन्छ?
सन्चै छु, रेकर्डिङ हुँदैछ दर्पण राई ज्यूको शब्द सङ्गीतमा यो मुटु दुख्छ किन, त्यसपछि मायामा जालबो गीत यो मुटु दुख्छ किन चाहिँ रेकर्ड भइसक्यो। मायामा जालबो चाहिँ अब रेकर्ड गरिसकेँ, अब त्यो चाहिँ ढिलो आउँछ।
ओके, हाम्रो भ्युज नेपाल हेरेर बस्नुहुने हाम्रो दर्शकहरूलाई भनिदिनुहोस् न, प्रितम हाम्रो आचार्य यस्तो ह्यान्डसम हुनुहुन्छ भाइ होइन, भाइको घर चाहिँ कहाँ हो?
मेरो घर चाहिँ इटरी 5 सुनसरी।
भनेपछि पूर्व।
हजुर,
अनि काठमाडौँ नै बसाइ हो कि इटरीबाट आउनुभएको हो?
इटरीबाट चाहिँ म रेकर्डिङको लागि आएको, अनि त्यसपछि इन्टरभ्यूहरूको लागि।
एकदमै मिठो मिठो गीतहरू गाउनुभएको छ, हामीले युट्युबतिर हेर्न पाउँछौँ होइन। सुरुवातमा एउटा मिठो गीत गाएर सुनाइदिनुहोस् न।
सुरुमा चाहिँ म्याक्स नेपालज्यूको शब्द सङ्गीतमा मेरो सुरुको गीत रहरै रहरमा भन्ने गीत गाउन गइरहेको छु। माया पनि लाइयो कति गीत पनि गाइयो रहरै रहरमा, लैला हैमा लागि लागि कता कता धाइयो रहरै रहरमा। माया पनि लाइयो कति गीत पनि गाइयो रहरै रहरमा, लैला हैमा लागि लागि कता कता धाइयो रहरै रहरमा, रहरै रहरमा, हो रहरै रहरमा। Thank you.
वा, यति मिठो आवाज र हरे रहरमा यस्तो मिठो गीत गाउनुभएको छ होइन। यो गीत कसको शब्द कसको सङ्गीत भन्नुभयो?
यो गीत चाहिँ म्याक्स नेपाल सरको शब्द सङ्गीतमा रहेको छ।
म्याक्स नेपाल सरको चाहिँ शब्द सङ्गीतमा। म यहाँको फेरि थोरै हुन्छ नि तपाईँको स्टार्टिङको मैले कुरा गर्न चाहेँ होइन, यहाँले सङ्गीत सिक्नु भएको छ कि छैन, सङ्गीत क्लासहरू?
पहिला चाहिँ म स्कुलहरूमै पर्फर्म गरेर गीत गाउन सिकाउनु भएको प्रिन्सिपल सरले। अनि त्यसपछि तिम्रो स्वर राम्रो रहेछ, तिमीले गीत सङ्गीत पनि सिक्नुपर्छ भनेर बलराम सरकोमा लगिदिनु भएको। अनि त्यसपछि सुरुमा त मेरो बाबाले पनि सिकाउनु भएको। अनि त्यसपछि स्कुलमा गएँ, स्कुलबाट सङ्गीत क्लासमा जानुपर्छ भनेर बलराम सरले गीत सिकाउनु भएको। त्यसपछि अहिले चाहिँ म भूपेन्द्र राई सरसँग सिक्दैछु।
भनेपछि सुरुमा बाबाले सिकाउनु भएको। बाबा के गर्नुहुन्छ?
बाबा यस्तै टाटा मोटर्समा जब गर्नुहुन्छ, अलिअलि गीत पनि गाउनुहुन्छ।
अलिअलि गीत पनि गाउनुहुन्छ र तपाईँले गीत पनि सिकाउनु भयो। बाबा मम्मीको सपोर्ट कस्तो छ? तपाईँले धेरै गीत गाइरहँदाखेरि धेरै मिडियाले इन्टरभ्यूको लागि बोलाउनुहुन्छ, धेरै दर्शकहरूले तपाईँको गीतलाई मन पराउनुहुन्छ, त्यो समयमा बाबा मम्मीले के भन्नुहुन्छ?
पहिलो कुरा त बाबा मम्मीको सपोर्ट धेरै छ। त्यसपछि बाबा मम्मीको भनेर सबै फ्यामिलीको पनि सपोर्ट छ। अनि त्यसपछि इन्टरभ्यूहरूमा भन्दा जाँदाखेरि चाहिँ मजाले बोल्नु, बोलिहाल्छस् भन्नु त मलाई थाहा नै छ, त्यो पनि मजाले बोल्नु भनेर भन्नुहुन्छ, खुसी हुनुहुन्छ।
एकदमै धेरै खुसी हुनुहुन्छ। फेरि एउटा एकदमै राम्रो पनि बोल्नु हुँदो रहेछ सानो एजमा होइन, इन्टरभ्यू दिँदाखेरि कसरी बोल्नुपर्छ भन्ने कुरा पनि राम्रोसँग थाहा रहेछ यहाँलाई। फेरि एउटा मिठो आवाजमा फेरि मिठो गीत सुनाइदिनुहोस् न।
अब चाहिँ म मेरो सेकेन्ड गीत म्याक्स नेपाल सरकै शब्द सङ्गीतमा रहेको फुलै फुलको डोली चढाइ भन्ने गीत गाउनु गइरहेको छु। फुलै फुलको डोली चढाइ लान्छु तिमीलाई आफ्नो बनाई भन्ने अब सपना नै भयो, हो भन्ने अब सपना नै भयो। फुलै फुलको डोली चढाइ लान्छु तिमीलाई आफ्नो बनाई भन्ने अब सपना नै भयो, हो भन्ने अब सपना नै भयो।
Wow, thank you so much Pritam. अनि अहिले इटौडीबाट काठमाडौँ आउनुभएको छ, विशेष गरी त गीत रेकर्डको लागि आउनुभएको, कोसँग आउनुभएको काठमाडौँ?
म चाहिँ बाबासँग आएको।
अहिले बाबासँग आउनुभएको। अनि गीत रेकर्डिङको क्रम पनि सकिसक्यो, आज पूर्व जाँदै हुनुहुन्छ सम्भवतः। कस्तो भयो गीत रेकर्ड गर्दाको थोरै अनुभव सेयर गरिदिनुहोस् न।
गीत रेकर्ड गर्न जाँदाखेरि चाहिँ निकै रमाइलो भयो। मैले धेरै सिङ्गरहरूसँग भेटेँ, मेलिना दिदीसँग भेटेँ, अनि त्यसपछि विकास आचार्य सरसँग भेटेँ, अनि त्यसपछि सरोज ओली सरसँग भेटेँ, अनि प्रेम परियार दाईसँग भेटेँ, सबैजनालाई भेटेँ, मलाई निकै खुसी लाग्यो। अनि त्यसपछि हिजो कन्सर्टमा राजपाल राई दाईसँग पनि भेटेको थिएँ। र रेकर्डिङ गर्दा गर्दा चाहिँ मलाई निकै मजा आएको थियो गाउन पनि।
तपाईँले चाहिँ गीत रेकर्ड गर्दाखेरि होइन कति पटक टेक लिनुभयो?
रेकर्डिङ गर्दाखेरि चाहिँ 45 मिनट जति लाग्यो होला।
45 मिनट। त्यो समयमा चाहिँ धेरैचोटि हुन्छ नि, अब कहिलेकाहीँ गीत गाउँदा केही मिल्दैन अनि ए बाबु तिम्रो भएन फेरि पनि स्टार्ट गर भन्नुहुन्छ नि त, कतिचोटि त्यसो भन्नुभयो?
त्यस्तै।
6-7 चोटि।
हजुर हजुर,
तपाईँले अघि भन्नुभएको थियो। त्यो समयमा चाहिँ तपाईँलाई ए गीतै गाउँदैन क्या बरु भनेर तपाईँलाई चाहिँ अलिकति बोरिङ फिल भयो कि भएन?
त्यस्तो त भएन, तर पनि अलिकति त्यो चाहिँ भएको थियो, गर्मी पनि भएको थियो, अनि त्यसपछि थाकेको पनि थिएँ। आउँदाखेरि त्यहाँदेखि हिँडेर आउनु पऱ्यो, त्यही भएर।
जस रमाइलो चाहिँ रमाइलो भयो। बाबा मम्मीले कतिको धेरै माया गर्नुहुन्छ घरमा?
बाबा मम्मीले पनि माया गर्नुहुन्छ, अनि त्यसपछि दिदीले पनि माया गर्नुहुन्छ, सबै दर्शकले माया गर्नुहुन्छ।
दर्शकहरूले त अभियसली तपाईँलाई माया गर्नुहुन्छ, तपाईँको आवाजलाई माया गर्नुहुन्छ, तपाईँले माया गर्नुहुन्छ होइन? घरमा चाहिँ को को हुनुहुन्छ तपाईँहरू?
घरमा चाहिँ म, मम्मी, बाबा अनि त्यसपछि दिदी।
दिदी के गर्नुहुन्छ?
दिदी पढ्नुहुन्छ, अलिअलि गीत पनि गाउनुहुन्छ।
गीत पनि गाउनुहुन्छ। दिदीलाई त्यस्तो मनपर्ने गीत याद छ तपाईँलाई? दिदी सधैँ गाइरहनुहुन्छ।
दिदीलाई मनपर्ने गीत नौ नौ महिना कोखमा राखी।
ओके, त्यो गीत एकचोटि गाएर हाम्रो दर्शकहरूलाई सुनाइदिनुहोस् न।
नौ नौ महिना कोखमा राखी तिमीले भित्र्यायौ मलाई यो संसारमा बोकी, जति कठिन परिस्थिति आए पनि तिमीले हुन दिएनौ आमा केही पनि, तिम्रो माया र ममता पार। म सम्झिने छु जहिले तिम्रो साथ। क्षमा पाऊ आमा यदि मबाट गल्ती भए, तिम्रो मायाको आभारमा आजसम्म बाँचिरहे। क्षमा पाऊ आमा यदि मबाट गल्ती भए, तिम्रो मायाको आभारमा आजसम्म बाँचिरहे। Thank you.
Wow, thank you so much. यति मिठो गीत गाउनुभएको छ। एकदमै दिदीले पनि गीत गाउँछ भन्नुहुन्छ अनि पढ्नु पनि हुन्छ भन्नुहुन्छ। अनि घरमा चाहिँ बाबा मम्मीको अब हुन्छ नि, बाबा मम्मीले जुन तपाईँलाई धेरै माया गर्नुहुन्छ होइन, कतिको बाबा मम्मीले दुःख दिनुहुन्छ?
कुन कुन बेला चकचक गरेको बेला यसो कराउनुहुन्छ, पिट्नु पनि हुन्छ।
पिट्नु पनि हुन्छ। बाबाले पिट्नुहुन्छ कि मम्मीले?
अलिक बढी चाहिँ मम्मीले पिट्नुहुन्छ
अलिक म बढी चाहिँ मम्मीले पिट्नुहुन्छ। बाबा छेउैमा बसिरहनु भएको छ, त्यही भएर ढाँट्नु भएको त होइन नि?
होइन?
बाबाले भनेको मम्मीले धेरै माया गर्नुहुन्छ अरे त।
हजुर,
बाबाले भनेको मम्मीले धेरै माया गर्नुहुन्छ अरे।
माया पनि गर्नुहुन्छ, तर कुन कुन बेला चकचक गरेको बेला त कुटिहाल्नुहुन्छ।
आफूले गल्ती गर्यो भने त जसले पनि त सजाइदिन्छ नि, होइन त? एकदमै मिठो गीत गाउनुहुन्छ यति सानो उमेरमा। अहिले कतिमा पढ्दै हुनुहुन्छ यहाँ?
अहिले 6मा पढ्दैछु।
क्लास 6मा पढ्दै हुनुहुन्छ। क्लास 6मा पढिरहेको मान्छे अहिले धेरै एकदमै एक दर्जनभन्दा बढी गीतहरू गाइसक्नु भएको छ, कभर सङ त्यसै गरी अफिसियल सङ गरी, होइन? लाइफमा चाहिँ के छ, सिङ्गर बन्ने त अभियसली यहाँको लक्ष्य नै छ, होइन? अब सिङ्गरमा पनि अब विभिन्न प्याटर्नको गीतहरू गाउने, कस्तो गीतहरू चाहिँ गाउन यहाँलाई एकदमै मनपर्छ?
पछि गएर त मलाई सिङ्गरै बन्न मन छ। अनि त्यसपछि मलाई चाहिँ क्लासिकल सिङ्गर अनि त्यसपछि आधुनिक सिङ्गर बन्न मन लाग्छ।
क्लासिकल र आधुनिक सिङ्गर बन्न मन छ। यति राम्रो हुनुहुन्छ, यति क्युट हुनुहुन्छ, पछि ह्यान्डसम हुनुहुन्छ, अन्त मुभीहरू पनि त खेल्नुहुन्छ होला नि?
मुभी पनि खेल्ने मन छ, अनि त्यसपछि म्युजिक भिडियोहरूमा खेल्न मन छ, अनि त्यसपछि फुटबल पनि खेल्न मन छ।
भनेपछि यहाँलाई फुटबल पनि खेल्न मनपर्छ। ओके, अहिले चाहिँ आफ्नो स्टडी त्यस पछाडि सिङ्गिङलाई कन्टिन्यू गर्नु होला, होइन? अनि पछि त्यो जब त्यो एज हुन्छ त्यस पछाडि म्युजिक भिडियो पनि खेल्नु होला। यहाँलाई best of luck.
Thank you.
अनि सुनाउनुहोस् अरूको हालखबर के छ? आज पूर्व जाँदै हुनुहुन्छ, पूर्व गइसके पछाडि फेरि कहिले फर्किनुहुन्छ काठमाडौँ?
पूर्व गएपछि चाहिँ यो मुटु दुख्छ किन्नेको चाहिँ भिडियो सुट भइसक्यो। अनि त्यसपछि मायामा जाल भएको भिडियो अहिले सुट भएको छैन। भिडियो सुट गर्न आउँछु होला। अनि त्यसपछि इन्टरभ्यूहरू दिन आउँछु। अनि त्यसपछि सरोजली सर सबैजनाले गीत दिने भन्दै हुनुहुन्छ। सरोजली सर, अनि त्यसपछि विकास सर, अनि बसन्त सापकोटा सरले पनि गीत दिन्छु भन्दै हुन्छ। अनि त्यसपछि बोलाउनु भएपछि चाहिँ आउँछु काठमाडौँ।
एकदमै धेरै अब भिडियो सुट पनि हुँदैछ, अनि फेरि यो मुटु दुख्छको गीत को पनि अब सम्भवतः तपाईँको आवाजमा रेकर्ड हुँदैछ, अनि रेकर्ड भइसकेको छ। अहिले यो गायन क्षेत्र अनि आफ्नो पढाइ, अहिले स्कुल छुट्टी छ के छ?
स्कुल चाहिँ छुट्टी छैन। मैले चाहिँ प्रिन्सिपल सरलाई मलाई 3 दिनको बिदा चाहियो भनेर आएको छु।
3 दिनको छुट्टी लिएर आउनुभएको छ। आफ्नो पढाइ सँगसँगै साङ्गीतिक क्षेत्रलाई अगाडि बढाउँदा अलिकति गाह्रो हुँदैन? समय कसरी मिलाउनुहुन्छ?
म चाहिँ होमवर्क सबै गर्छु। अनि त्यसपछि होमवर्क सकिएपछि कुन कुन बेला चाहिँ थोरै होमवर्क हुन्छ, त्यस होमवर्क सकिएपछि पनि प्र्याक्टिस गर्छु। अनि त्यो चाहिँ होमवर्क नभएको बेला पनि गर्छु। अनि
होमवर्क नभएको बेला चाहिँ सङ प्र्याक्टिस गर्नुहुन्छ,
हजुर, सटरडे पनि।
स्याटरडे पनि सङ प्र्याक्टिस गर्नुहुन्छ।
हजुर।
के छ अब भर्खरै तपाईँले अघि मैले प्रेम दाईलाई पनि भेटेर आएँ भन्नुभयो, होइन? प्रेम दाईसँग भेट्दा चाहिँ यहाँलाई कस्तो लाग्यो?
निकै खुसी लाग्यो। उहाँको गीतहरू मैले सुनेको थिएँ। निकै राम्रो स्वर छ उहाँको। तिमीसँग जिउने मर्ने मर्ने कसैलाई नाइन भन्नु टुमा निकै राम्रो गीत गाउनुभएको छ।
भनेपछि प्रेम दाईको सबै गीतहरू सुन्नुहुन्छ यहाँ?
हजुर।
प्रेम दाईको ठुलो फ्यान पनि हो। प्रेम दाईको कुनै एउटा गीत गाएर सुनाइदिनुहोस् न।
मलाई चाहिँ मैले जिन्दगीमा धेरै धेरै दुःख पाएँ।
हस्।
मैले जिन्दगीमा धेरै धेरै दुःख पाएँ, दुःख सुख गर्दा गर्दै यहाँसम्म पनि आए। थाहा छैन कहाँ पुग्छु जिन्दगीको गोरेटोमा, बिन्ती गर्छु हे भगवान नछोड्नु है दो बाटोमा, नछोड्नु है दो बाटोमा, मैले जिन्दगीमा हो।
वाउ, यस्तो मिठो गीत गाउनुभएको छ, प्रेम परियारको आवाजमा रहेको तपाईँलाई पनि मनपर्ने गीत सुनाउनु भएको छ। अब आगामी दिनहरूमा तपाईँको योजनाहरू के छन् सुनाइदिनुहोस् न।
आगामी दिनहरूमा चाहिँ मलाई गीतहरू निकाल्न मन छ। अनि त्यसपछि फिल्महरू खेल्न मन छ। अनि त्यसपछि त्यस्तै सपोर्ट गर्नुभयो भने
एक्टिङ गर्न कतिको आउँछ?
एक्टिङ गर्न पनि अलिअलि आउँछ, क्यारिकेचर आउँछ।
एउटा एक्टिङ गरेर देखाइदिनुहोस् न। अघि क्यारिकेचर गरेर सुनाइदिनुहोस् न, विशेष गरी हाम्रो दर्शकहरूलाई देखाइदिनुहोस् न।
अप्पोइ, दर्पण राईको शब्द सङ्गीतमा नि होइन, यो मुटु दुख्छ किन भन्ने मेरो भर्जनमा पनि आउँदैछ कि, प्लिज हेरिदिनु ल। बरु म तपाईँलाई ताप्लेजुङको छुर्पी खुवाउँछु क्या। Thank you.
Thank you so much, thank you so much. एकदमै राम्रो क्यारिकेचर गर्नुहुँदो रहेछ। तपाईँको एउटा जुन लक्ष्य छ, मुभी पनि खेल्छु भन्दै हुनुहुन्छ, हामी सकेसम्म कामना गर्छौँ हजुरले जुन एउटा सोचिरहनु भएको छ त्यो चाँडै नै सफल रहोस् होइन। अहिले एकदमै धेरैजना धेरै मिडियामा चर्चामा आइरहनु भएको, धेरै हुन्छ नि भाइरल हुनुभएको बाल कलाकारहरू हुनुहुन्छ, तपाईँलाई को को हुनुहुन्छ भन्ने कुरा थाहा छ?
थाहा छ।
भर्खरै मात्र पूर्व झापाको एकजना अशोक दर्जी भाइ, उहाँ पनि चर्चामा आउनुभएको थियो। यहाँलाई कस्तो लाग्छ उहाँहरूसँग? अब धेरै चर्चामा आइरहनु भएको छ होइन, तपाईँहरू पनि एउटै लेभलको हुनुहुन्छ, कम्पिटिसन गरेर अगाडि बढ्न कतिको सजिलो छ जस्तो लाग्छ?
उसको स्वर पनि राम्रो लाग्छ मलाई। अझै प्र्याक्टिस गर्नुपर्छ।
उहाँको आवाजमा चाहिँ अलिकति अझ प्र्याक्टिस गर्नुपर्छ भन्नुहुन्छ।
हजुर,
उहाँलाई चाहिँ एकचोटि भेट्ने मन छ कि छैन?
त्यति छैन।
त्यति छैन। ओके, हामी अन्त्यतिर आइसकेका छौँ। अब अन्त्यमा जाँदा जाँदै होइन, भ्युज नेपाल हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
म चाहिँ भ्युज नेपाल हेरेर बस्नुभएको सम्पूर्ण दर्शकहरूलाई मलाई सपोर्ट गरिराख्नु भएको छ, अझै सपोर्ट गरिदिनु होला। म अझै गीतहरू निकाल्दै जान्छु अनि त्यसपछि सबैले सपोर्ट गरिदिनु भयो भने अझै म माथिल्लो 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 स्टेजसम्म पुग्छु होला। र त्यसपछि म सुरसाला एकाडेमीलाई धन्यवाद दिन चाहन्छु र भ्युज नेपाललाई पनि धन्यवाद दिन चाहन्छु। अनि त्यसपछि मेरो स्कुल विश्व आदर्श एकाडेमीलाई पनि धन्यवाद दिन चाहन्छु। अनि अनिल कस्पाल सर, अनि त्यसपछि हाम्रो प्रसन्न दाई, अनि त्यसपछि म्याक्स नेपाल सर, सम्पूर्ण दर्शकहरूलाई धन्यवाद दिन चाहन्छु। त्यति नै। ए अनि त्यसपछि हाम्रो दर्पण राई मलाई गीत दिनुभएकोमा पनि धेरै धन्यवाद दिन चाहन्छु।
अनि त्यसै गरी स्पेसली thanks यहाँसम्म ल्याउनु भएको छ आफ्नो ड्याडी, उहाँलाई पनि, त्यस पछाडि मामुलाई,
बाबालाई पनि thank you भन्न चाहन्छु। मेरो सबै फ्यामिलीलाई पनि thank you भन्न चाहन्छु।
अनि त्यस पछाडि स्पेसली एन्सुम दाई पनि हुनुहुन्छ आज यहाँसम्म ल्याइदिनु हुने दाई। उहाँको नाम के हो हजुर आफै भन्नुहोस्।
प्रसन्न दाई, अघि भनिसकेँ मैले thank you भन्नु।
प्रसन्न दाई। okay, अन्त्यमा जाँदा जाँदै यहाँलाई स्पेसल त thank you so much भन्न चाहन्छु। यति धेरै व्यस्त हुनुहुन्छ, आज पूर्व जाँदै हुनुहुन्छ, आज सेफ जर्नी पनि भन्न चाहन्छु, राम्रोसँग जानुहोला होइन। र अन्त्यमा जाँदा जाँदै फेरि पनि एउटा मिठो आवाजमा मिठो गीत गाएर सुनाइदिनुहोस् न।
यो मुटु दुख्छ किन, तिमीलाई नै खोज्छ किन, यो मुटु दुख्छ किन, तिमीलाई नै खोज्छ किन, तिमी बिना आतिन्छु म, तिम्रै लागि पागल छु म। Baby I love you, oh my sweetheart, I can't live without you. Baby I love you, oh my sweetheart, I can't live without you. Thank you.